लेख्नु हुँदैन, पढ्नु। यही लेख्नु त्यहाँ लेख त ल।
त नलेख, यसले त ए भए ठाउँमा आई लेखिदिन्छ।
पढ्न नि आउँदो रहेछ कालीलाई। खै त अक्षर त चिनेकै पो रहेन।
पढ्न।
खै त अक्षर
यो के हो?
पढेरले सुना त यता यता खै छन्।
के हो त्यो अर्को? यो के हो?
के हो नि के हो खै यता छु त, यता एबिसिडी होला नि, एबिसिडी यहाँ पढेर सुनाइदिए ल। लु यो अक्षर पढेर सुना त मलाई, के हो
यो के हो यो?
सुना त, यो के हो?
आए पो भन्नु, अक्षरै चिनेको रहन्छ। गिच्चै उसमा हालिदियो यिनीहरूले।
बी यो
ए काको तपाईँले ऊ पढाउनु भएछ। यो त फाइन the glitch हो।
यो के हो भन त बुढी, यो के हो भन त यो?
मैले पढायो भने मात्रै एक हाते हो यो। देख्नुभयो?
लु पढ पढ पढ। अनि सबै बट्ट त गर्नुपर्छ, त्यस्तो मुला होइन।
क्यु।
नपिटेर बाबाले पनि गाली गर्ने बित्तिकै लेख्छ।
ठिक छ, ठिक छ। ल यो भन्, कच्चेलाई भन्।
ए
अनि आउँदैन।
एस
यस्तो मुला के हालिदियो, उसमै बरु हालिदियो, एक क्लासमै हालिदियो भए हुन्थ्यो यसलाई।
T I G E R.
अक्षर त अलि मजाले पड्काएर गर्थ्यो।
अनि अर्को वर्ष
अब तिमीहरूले उहाँ
यो
एकमा हो।
अर्को
एलकेजीमै हालिदियो भए हुन्थ्यो क्या, यसलाई
भन् ठुलो स्वरले, के हो त्यो?
ठिक्क हुन्थ्यो एलकेजीमा राखिदियो भए। अक्षरै चिनेको छैन त पर के को?
अर्को।
चिने सब उस्तै त छ नि त, सबै मन्टेसरी के
एक वर्ष अहिलेको वर्षसम्म एलकेजीमै राखिदियो भए अनि ठिक्क पनि हुन्थ्यो क्या।
मान्छे पनि सानै थिए, सुहाइहाल्थ्यो।
अक्षरै पर चिनेको छैन अनि त्यो कता
पढ पढ पढ
मलाई के भनेको मैले राखेँ होइन बाबाले।
अहिले वर्षसम्म एलकेजीमै राखिदियो भएदेखि ठिक्क हुन्थ्यो।
पढ पढ, त्यही पढेर सुना। एबिसिडी फटट आएपछि पो अनि बल्ल अरू आउँछ त।
आएन पढ्नु,
यो बाउलाई
आएन है, आएन आएन है, राम्रो गरी पढ है।
नत्र म त बाबालाई भनिदिन्छु पढिनँ भनेर। अनि थाहा होला नि फेरि अस्ति तैँले बुक च्यातेर बाबालाई के भने?
मेरो के हो त, केरङ केरङ मेरङ पारिस् त।
त्यो मिस्टेक भयो, अनि पेन्सिलले लेखेँ होइन।
त्यही सार हा मुला,
नोट बनाऊ त के होमवर्क सकिसकेन रे।
त्यही सार छ, कस्तो मुला रहेछ यार तेरो।
झ्याप्लीलाई त्यही पनि आएन, के गर्नु झ्याप्लीलाई? खोइ पढेको के हो त झ्याप्लीले?
पढ। बी कस्तो बी नआएको है, ए पछिको बी पनि नआउने हुन्छ त।
काकुलाई पनि यति चाहिँ आउँदो रहेछ है।
डी अर्को।
हान्नु न यस्तो।
यिनी पढाएर
बी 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 अर्को अर्को।
बट्ट त भन भने खोइ आफ्नो गाई मुला कराइरहन्छ, आफ्नो पढ्न गाई मुला कराएर के हुने हो?
बट्ट पढेर सुनाइदिए त आमालाई।
पल्टी मारेर बस, त्यसरी सुत्ने होइन। त्यो दादा पनि अल्छी छ हेर्नु।
पलेटी मारेर पढ्नुपर्छ र पो पढ्न आउँछ। सुतेर पढ्दाखेरि किताब पनि सुतिहाल्छ नि,
ल
होइन?
त्यतिको पनि त्यो भुइँमा त हुन्छ।
लु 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 छिटो ठुलो स्वरले पढाइ सुनाइदिए त आमालाई।
जाने पढ्नु खोइ अक्षरै उकाउँदै रहन्छ।
कसेर डी भन्न। ल अक अक अक
एक वर्ष पढ्दा नि यसलाई ऊ अक्षर चिनेकी रहन्छ, के पढ्नु खोइ।
पढिरहेको छु।
अलिक कसेर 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 आर अर्को अर्को अर्को।
एउटा अक्षर उकायो भने ताली पिट्छ, त्यस्ताले के पढ्नु।
ठिक छ ठिक छ। अक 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 यस्तै हो केटाकेटी बिस्तारै। अस्मिता मुलाले आउँदैन थियो, अहिले ठुलो झान्ने पल्टिन्छ।
तपाईँलाई आउँदैन अब,
तिमीहरूलाई लसक लाउने भइसक्यो। अस्ति त के को बढे बढे त बाउलाई लसक लाउँछ के को, बाउलाई अब एक बढेको केही आउँदैन, बढे भए पो आउनु। अस्ति त ध्यान दिएर पढे त फर्स्ट फर्स्ट हुनुपर्ने नि, हुँदैन के गर्नु, पढ्दै पढ्दैन के गर्नु।
दिमाग त तेज छ मुला।
दिमाग तेजिलो थियो, ध्यान दिएर पढ्ने हो भने लेटन कसेर पढ्ने हो भने फर्स्टै हुन्थ्यो, नभए पनि सेकेन्ड त आउँथ्यो, कहिले पनि आएन।
कहिले पनि आएन अरे।
के त सेकेन्ड कहिले आएछ त?
आएको
अहिले सेकेन्ड भएको थिइस् त?
अँ
हो र? होइन।
रिजल्ट पेपर ल्याएर देखा, त्यो अस्तिको पेपरमै छ त।
के के सेकेन्ड हुन्थ्यो मुला, लास्टबाट चाहिँ सेकेन्ड होला नि, जहिले फेल हुन्छ।
एउटा पनि विषय लागेन भने मलाई अहिलेसम्म कस्तो हुन्छ।
विषय नलागे भए त विषय नलागे भए त आर्मीमा नाउँ निकालिहाल्थेस् नि तैँले।
अहिले म घर आइकन अलिअलि पढ्न थालेछु मुला।
आर्मीमा चाहिँ विषय लाग्यो हो। मैले साइन्स त केही नै बुझिनँ।
त्यही हो, त्यो यो विषय लागेको थियो त आर्मीमा तैँले नाउँ निकाल्न सकिनस्।
अरू सबले निकाले मुला, लाजै मर्दो बनायो यार यसले।
भएको त त्यही त हो। पढ न पढ, त्यो मोबाइल हेर्ने होइन क्या, पढ। अब मोबाइल कसैले छुने होइन है, अब म मोबाइल दराजमा हालिदिन्छु लगेर सबैको। अब पढ्ने मात्रै हो, मोबाइल हेर्ने नि होइन।
M K F O R K L. ल फेरि अब सुरुदेखि पढेर सुनाएको यहाँदेखि।
लु पढ, लु पढ, पढिरहँदै आइहाल्छ सबै, मेलै छ पढ, त्यहीँ पढ न, त्यहीँ पढ न, केही आएको छैन।
यहीँ सुरुदेखि नपल्टा न, त्यो पल्टाउनु हुँदैन। ए ल यसैलाई फेरि सुरुदेखि पढ्दा ठुलो स्वरले पढाइ सुनालो। B R E X P Q S A F A H S T I G E R
हाम्रो पालामा सामैको कान्दानीका बाई मात्रै कि दाहिने कि भन्ने आउँथ्यो, अहिले उयो यस्तो
T I G E R tiger.
आउको त्यस्तो आउँथ्यो हाम्रो पालामा।
I G E R tiger भनेको बाघ। बाघ कहाँ छ यहाँ देखा त यहाँ।
यसलाई अहिले हिन्दीमा सोध्नु न टाइगर भनेको, अहिले सेयर गर्दै आउँछ।
चिनी त चिनी हो।
ग्यास। अब त्यस्तै अब यसमा यो पनि छ ले, त्यस्तै यसमा चाहिँ यत्रो घेरा लाएर अब म्याजिक कहाँ छ हेर, एम जी ई यो मिल्दैन, अब अर्को ठाउँमा हेर्नुपर्छ एम।
म्याजिक होइन, एमए छ, अब फेरि छैन छैन।
अब बहिनीलाई त तैँले पढाइ पनि सक्छस् नि, पढाउँदैनस् र पढाउँछ। आफू मोबाइल हेर्नु कि बहिनी पढाउनु, त्यो गाह्रो छ।
यम मात्रै
मोबाइल नहेरिकन पढाउने हो भने
यसलाई मैले पढाएर पढ्छु। एम जी एम ए छैन, यम मात्रै छ, एजिआइसी छैन।
होला त्यहाँ हुन त केमा।
तँलाई चाहिँ आउँदो रहेछ त्यसलाई।
यो CORN corn, corn भने यही हो मकै भनेको ल।
होइन यो खोज्नु भने छँदै छैन।
हो कि कर्न भन्छ कि मकैलाई, पपकर्न भन्दैन, त्यही हो मलाई।
थाहा छ। यो भाइरस होला होइन?
यो पर्स यहाँ कहाँ छ?
यो भाइरस हो।
अब यसको यो के हो? ह्यान्ड आर्म होला, पाखुरा।
आफ्नो लेख्छु है, खोजेर
AREAM arm, arm भने पाखुला यहाँ छ। हाल्म यहाँ छ है, यस्तरी हाल्म भनेको पाखुला। यो KITE kite होला, त्यहाँ कहाँ छ?
यो यस्तो नि त पहिला किताब पाइन्छ क्या, पहिला किताब ल्याइदियो भएदेखि सबै थोक हुन्थ्यो त्यो पहिला किताब।
क ख अ आ।
क ख यो आ उ सबै हुन्थ्यो त्यो पहिला किताबमा।
अ आ।
अनि अक्षर चिन्नु सजिलो हुन्थ्यो। त्यो दिप्सनको भाइलाई ल्याइदिएको थियो दिप्सन मुमले, त्यो अक्षर चिन्नलाई धेरै सजिलो हुने क्या त्यो किताब भएदेखि। कति वर्षको नि एउटा त्यस्तो ल्याइदिएदेखि हुने।
त्यसमा चाहिँ पिक्चर सहित हुन्छ, पढाउन पनि सजिलो।
पिक्चरसहित हुन्छ, केटा यस्ता केटाकेटीले साउ अक्षर उतार्नलाई सजिलै हुन्छ त्यो पहिला किताब ल्याउँदाखेरि। अक्षरै चिनेको छैन, अब यस्तो किताबबाट अक्षर कताबाट उकाउनु सक्नु।
यो कति हो भन् त?
यो टर्म थ्री रहेछ नि त।
25 20।
23
तर त यहाँ आउँदै आउँदो रहन्छ, के पढ्नु खोइ।
यो टर्म 3 हो, त्यहाँमाथि अहिले यहाँ
अस्मिताले त उकाउँदो रहन्छ यो अक्षर, अनि यस्तो यसले के उकाउँथ्यो? पहिला किताब ल्याइदिनु पर्थ्यो क्या एउटा।
अब यसले यहाँ यो स्नेकमा के छ?
कागले नउकाएर पल्टाइदिनु।
यहाँ 1 2 3 4 5 6 7 8 9 यसरी।
र त काकुले उहाँ नउकाइरहेछ, अनि यस्ता बालकले के उकाउँथ्यो त? पहिला किताब भएको, पहिला किताब ल्याइदिएदेखि सबै थोक हुन्छ पहिला किताबमा, त्यो उकाउनु सजिलो हुन्छ त्यसमा।
यो टर्म 1 टर्म 3 ल्याइसक्यो।
ए
आफूलाई नआउने नआउने छानेर ल्याउँदो रहेछ। अनि
यहाँ यहाँ नि त।
यो चाहिँ आउँछ, हाँस्यो अब आउँछ भनेपछि हाँस्यो।
लु पढ त, लु कति आउँदो रहेछ।
कुन पढ्छस्? के पढ्छस्?
ल उसै लेखेको नाम। यहाँ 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 त वान, यहाँ के आउँछ भयो? 1 2 होइन, लेख्नु थालेँ।
थ्री पछि
3 अनि 5 पछाडि के आउँछ?
4
3 पछाडि के आउँछ? 3 पछाडि 1 2।
4 4 आउँछ।
एलकेजीमै राखिदिनु पर्ने रहेछ क्या यसपालि जाने
5 पछि
कोही छैन, सबै उस्तै छ, यस्तै छ।
ठिक्क हुन्थ्यो। अक्षर अलि उतार्थ्यो नि त। अहिले एलकेजीमै राखेको भएदेखि आगो राम्रा अक्षर लेख्नुहुन्थ्यो। यो बराबर अक्षरै आएको छैन।
ओ 6 त्यो भयो त। उल्लु त्यस्तो लेख्छस् इलेजर लिनु गयो भने उल्टो 6 लेखिदियो कि त्यसले।
कहाँ
9देखि।
हो ल ल लु लु लु।
साथीको नाउँ लेखेको तैँ चोरेर ल्याएको हो? उसको उसले चोर्ने, उसको उसले चोर्ने, उस्तै उस्तै भन्दा के हुन्थ्यो?
त्यसैले अर्काको ल्याउनु हुँदैन,
अर्काको कहिले पनि ल्याउनु हुँदैन।
भोलि आफ्नो लग्यो भने अर्का किन्नुपर्छ।
आफ्नो आफ्नो हरायो भने यसो म्याडमलाई भनिदिनुपर्छ, मेरो यस्तो हरायो भनेर म्याडमलाई सुनाउनुपर्छ, म्याडमले खोजी गरिदिनुहुन्छ।
कम बाटी चाहिँ अस्ति
लु लेख। है
राम्रोसँग पढ्नु पर्यो नि त। सोफा, मेरो सोफा
कपालले आँखा छोपेछ,
कपालले आँखा छोपिटलाई पढिनस् भनेर यसरी हान्छु नि फेरि मैले, यसरी हान्छु मुला, हल्ला नगर।
पापाले निधार ल ल, पापाले निधार छोप्यो, यसको पनि काट्दिनु।
पढ यहाँ
मेरो चाहिँ
यसरी गर।
छोरीको नि त उसको त कोरिदिनुपर्छ, बाँडिदिनुपर्छ, एकदम कोरिरहनु पर्छ। छोरी हो नि त ऊ। कपाल छोरीको त यहाँ यहाँ झर्ने कपाल छ।
छोरी हो।
छोरा पनि
यहाँसम्म पाल्ने भन्ने कुरा त यो पढाइसकेर अनि बुढी ल्याएपछि पाल्ने हो।
लु लु हल्ला।
बुढी नल्याउन्जेल त यस्तो कपाल पाल्ने गुन्डालाई कसले दिन्छ छोरी भन्ला नि।
बुढी नल्याउन्जेलसम्म त यसरी गर्न नि
चाहिएन,
त्यो पो त गाह्रो
पाइन्छ।
चाहिएन,
गाह्रो गाह्रो त त्यो पो हुन्छ।
बुढी चाहिएन।
ज्वाइँ आउला तेरो पनि। जेठा साहेब नमस्कार भन्ला ज्वाइँले।
ज्वाइँसँग ज्वाइँसँग यो पनि आइहाल्छ, यसैले काम गर्छ बुढो त म के।
कपालै झ्याप्लै खिचिर है त्यहाँ चाहिँ कपालै आँखा चाहिँ
कपाल बाँधिदिनुपर्छ, आँखा डेरी हुन्छ फेरि।
आँखा डेरी एउटा आँखा उसै त सानो पार्थे, हजुरआमाको पनि सानै, एउटा आँखा सानै पार्दा रहेछन् आमाले।
यो कपाल चाहिँ बाँधिदिनुपर्छ, त्यो आँखा गोद्दो, अनि त्यही भएर त्यो आँखा यसो यसो गर्ने बानी लगाएको कारण चाहिँ त्यही हो।
हजुरआमाले आमाले त्यो आँखा एउटा चिम्रो पारेका, यो पनि त्यही बानी बस्छ। आँखा हेर्दा बराबरी छन्, सानो ठुलो छैनन्।
बक्साङको गुण पनि होला।
एउटा आँखा कता लुकाउँछु कता लुकाउँछु छैन।
यो कति लेखेको छु?
त्यो कहिले।
चालु।
हेलो गाइज, अब आजलाई हाम्रो भिडियो यति नै। भिडियो हेरिदिनु भयो, अब लाइक सेयर।